सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। आज चाहिँ बिहान बिहान उठेर चाहिँ नुहाएर पुसपास पारेर चाहिँ म चाहिँ जलफुल कार्यक्रमतिर लाग्नै।
ल जलफुल पनि गरिसकेँ। अब चाहिँ यहाँ पूजाहरू गर्नुपर्छ। बिहान बिहान उठेर के भयो यो चाहिँ यसरी यसरी टिका बनाउनु पर्छ। मलाई चाहिँ पहेँलो राखेको चाहिँ मन पर्दैन, पहेँलो राखेको, अनि यही नै ठिक लाग्छ के। म चाहिँ भगवान्प्रति एकदमै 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 आस्था राख्छु। आमा बुवा र भगवान्प्रति चाहिँ एकदम आस्था राख्ने व्यक्ति हो जस्तो लाग्छ मलाई। ल आऊ, ल छोरी, ल छोरी, ल आऊ, ल आऊ न छिटो टिका लाउनु। ल बस, ल बस न। ल ज्ञानी बन्नु, भगवान्ले सधैँभरि रक्षा गरून् अंशुलाई। के गर्ने रे, रक्षा गरून्। अनि पढ्नेमा त राम्रै छिन् मेरो छोरी चाहिँ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन यस्तो बच्चालाई, धेरै नै राम्रै छिन्। ल ज्ञानी हुनु, अनुशासन हुनु मेरो छोरी। ए my God, यहाँ पनि लगाइदिनु भन्छन् क्या मेरो छोरीले त। ल ल नमस्ते गरेको खै त, ल कता देऊ।
नमस्ते।
Wow good. ल अब चाहिँ साथीहरू, अब पूजासुजा गरेर पनि छोरीलाई टिका लगाइदिएर पनि म चाहिँ अब चियाहरू पकाउनु पर्छ। चिया पकाएर पानी खानुपर्छ पहिला सुरुमा, त्यस पछाडि चिया खानुपर्छ। यस्तो के साथीहरू, के भएको छ के भएको छ के, म त भन्नै सकिरहेको छैन हौ। यति गाह्रो भएको छ नि, नाक टप्पकै बुझिने होइन, अनि घाँटीहरू सक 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 गर्ने, यति गाह्रो भएको छ नि, जति पानी खाए पनि ठिक भएको छैन कि। अब जति यो औषधि खाए पनि ठिक भएको छैन भनेपछि बुझ्नु न के भएको हो। यो चाहिँ यसो भनिदिनु न साथीहरू, गाह्रो भएको छ के रातभरि चाहिँ भन्न नि के भन्नु है, रातभरि चाहिँ हाँच्यु हाँच्यु आउने, त्यो नाकहरू चिलाउने, अनि फेरि यो घाँटीहरू सक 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 गर्ने, उठेर पनि पानी तताएर खान्छु होइन राति, त्यो खाएर सुत्दा पनि ठिक हुन्न के। भनेपछि के भएको छ यस्तो भनिदिनु पऱ्यो साथीहरू, गाह्रो भएको छ कि, एकदम गाह्रो भएको छ। अनि मर्निङ मर्निङमा उठेर फेरि यो नुहाइसम्म मलाई फेरि जलफुल गर्नै मन लाग्दैन, के भएको है। ल आऊ छोरो, चुपानी देऊ त मलाई मामुलाई। अनि हिजोकै साथीहरू मैले चाहिँ छोरीलाई चाहिँ के भनेको थिएँ भनेपछि, अब म विदेश जान्छु, तिमी चाहिँ यतै बस हस् भनेको थिएँ। भनेर त ऊ त प्राण परेर रोएको हो कि यस्तो के, अब त्यो कपडाले चाहिँ यहाँ थुनेर त्यसरी चाहिँ रोइरहेको थियो कि। अब 5 वर्ष बच्चालाई आफ्नो आमा बुवाबाट होइन टाढा हुन त मन लाग्दैन होला है, त्यही भएर न होला। अब ऊ चाहिँ पहिला पहिला पनि मैले अर्को जब गर्दा पनि अरूसँग नै बसेको हो नि त, अनि त्यही भएर उसलाई गाह्रो भएको होला। अनि त्यही भएर म कतै जान्न, बरु यही कोठामै बस्छु, त्यो टाइपको चाहिँ कुरा गर्छ कि साथीहरू। अनि त्यही हो, अब चाहिँ कस्तो भन्छ भनेपछि तपाईँ जान्न, यो फोटो हेरेर नै बस्छु भन्छ नि त। अनि मेरो यहाँ टन्नै फोटोहरू छन्, अनि उता मेरो घरतिर पनि धेरै फोटो छ कि बच्चाहरूको पनि बनाएर राखिदिएको छु है। अनि त्यो कपमा चाहिँ, मेरो कपमा चाहिँ मैले गाउँ गएँ भने तपाईँलाई देखाइदिन्छु, मेरो घरमा गएँ भने मेरो कपमा चाहिँ मेरो हस्बेन्डले बनाएर दिनुभएको के बर्थडेमा, त्यो कपमा 3वटा फोटो छ होइन। त्यो फोटो नै म घर गएँ भने तपाईँको फोटो नै हेरेर बस्छु। अब चाहिँ म तपाईँ घरमा नै जान्न, तपाईँ गएपछि चाहिँ म जान्छु, न त म उसको आमा हुनुहुन्छ नि त घरमा, अनि हजुरआमा लिन आए पनि जान्न, त्यो टाइपको कुरा गर्छ कि। अब खै अब आजकल बुझ्ने भएर हो कि के हो होइन, पहिला पहिला त जान्थ्यो, उतैतिर मान्थ्यो है, यतिकै अब मसित नमान्ने त्यो टाइपको थियो। अहिले चाहिँ मैले धिउलाई धेरै टाइम दिएको छु नि त, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर होइन, बच्चालाई चाहिँ धेरै नै टाइम दिएको छु। विदेशको त चाहिँ कुरै नगर्नु मम्मी, विदेशको चाहिँ जाने कुरै नगर्नु, म त कतै गएर पनि बस्दिनँ भनेर भन्छिन् है अन्सु। ल आऊ त, के रे के भन्थ्यौ रे हिजो, के भन्थ्यौ? आऊ न। यस्तै छिन् क्या मेरो छोरी फेरि। उठ न, के भनेको थियौ रे हिजो म विदेश जान्छु भन्दा? नजानु, नजानु रोको भन्छ कि। उसलाई चाहिँ अब आफ्नो मम्मी बाबासँग टाढा हुन त मन लाग्दैन, त्यही पनि अब हेरौँ के कस्तो हुन्छ अब समय र परिस्थितिले होइन। नेपालमै गर्ने वातावरण भयो भने चाहिँ म नेपालमै बस्छु, भएन भने चाहिँ अब जानु नै पर्छ। छोरी सररै गएर बरु दुध लिएर आउनु पर्छ कि क्या हो र नानी? अन्सु दुध लिएर आऊँ र दुध। चिया खाएर पनि अब यहाँ खानासाना पाक्दैछ, यस्तो अन्डा फ्राई यसरी पाक्दैछ। हाम्रो किचन यसरी नै छ। र यहाँ छोरीले फेरि यस्तो गर्दैछ, सासुट्ट यहाँ मिलाउनु छ। त्यही हो साथीहरू। अब ओए के भएको, ओए पट्क्यो यार। यहाँ सासुट्ट मिलाउनु छ। टन्ना सन्ना पनि हिजै धोएर सुकाएको थिएँ। अब छोरीलाई नुहाइदिन छ, नुहाएर खानासाना पहिला खाना दिन्छु, त्यसपछि नुहाउँछु, छोरीलाई नुहाइदिन्छु। मैले चाहिँ बिहानै नुहाएर पनि सबै गरेर भ्याइसकेँ। कस्तो कपाल बिग्रेको छ मेरो, यहाँ फेस बिग्रेको छ, हेर्नुहोस् न, यहाँ पिम्पलहरू आएको छ, यहाँ पिम्पलहरू केही गरी पनि सन्चो हुने भएन हौ। यसरी चाहिँ अन्डा पाक्दैछ, यसमा दाल रहेको छ, यसमा खाना दुध पनि रहेको छ। अब चाहिँ म छोरीलाई खाना दिन पर्यो, सिम्पल खाना। छोरी अन्सु ल आऊ अब खाना खान आऊ, त्यो निभाउ त। अब खाना खाएर नुहाउनु पर्छ ल। पछि त्यो सानो साउन्ड लगाउ त, साउन्डै नलगाऊ ल एकछिन। हेर्नु न शनिबार भयो भने त ए बाबा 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 यस्तरी हो के, सुतेको सुतै सुतेको सुतै। हेर्नु त यो के अरे भोलि आइतबार नि यस्तै नै गाह्रो हुन्छ। अब के गर्ने, आइतबार स्कुल खुले हुन्थ्यो होइन, आइतबार स्कुल चाहिँ खुले हुन्थ्यो हो कि होइन? बिहान होइन क्या त्यहाँको सबै होमवर्क।
एकछिन मैले पुरै भन्थेँ।
ल यता आएर पढ न, यता उठेर।
BOX box, songs box,
Sound box,
songs box.
अनि त्यो भैँसीको सिङलाई के भन्छ?
BUFFALO buffalo, HORN।
Wow! त्यो साथीहरू मैले सिकाएको मेरो छोरीलाई। अब गट हर्नलाई पनि त्यही भन्छ होइन, GOAT got, HORN बन हस्। धेरै नै अब ल अब खाना खान आऊ, अब तिमीलाई खाना खान्न अरे आज, अझ खाना। छोरीको खाना यहाँ छ, मेरो चाहिँ खाना यस्तो छ आज, दाल अन्डा यस्तो छ। छोरीले चाहिँ खाँदैछिन्। ल अब चाहिँ खानुपर्छ।
न।
हजुरको खोला अर्कै छ। खाजा मोमो
छ मेरो जिन्दगी।
मम्मी।
यसलाई नुहाइदिएर पनि लुगा पनि यत्रो मैले धोइसकेँ, धोएर पनि यस्तो मौसम हेर्नु न, यस्तो गरेर कि अहिले चाहिँ अलिअलि सिरसिर सिरसिर हावा आएको छ। मौसम चाहिँ एकदम राम्रो मौसम गरेको छ। त्यही हो साथीहरू, अब चाहिँ के कस्तो हुन्छ फेरि देखाइ नै हाल्छु।